बालेन शाहलाई 23 गते हामी लखेट्छौँ रे, हेलिकप्टर ठिक पार्नु। भगौडा, तिमीलाई चाहिँ लखेट्ने कसले हो?
हो,
जेनजीहरूले त लखेट्छन् लखेट्छन्, जेनजीले मात्रै, जेनजीको बाउ आमा सुद्धा तिमीलाई लखेट्नलाई घर घरबाट निस्किन्छन्।
मिराज ढुङ्गानाले भनेछ, मिराज ढुङ्गाले।
बालेन शाहलाई छुने कोसिस गरेर त बालेन शाह भने 3 करोड जनताको मुटु हो, मुटु। बालेन शाहको रौ हल्लाउने कोसिस नगर, 3 करोड जनता घर घरबाट आएर तिमीलाई लखेट्न नपरोस्।
अब भदौ पनि अब साउनबाट भदौ आउँदैछ 23-24 गते, 24 गते भन्दा पनि ठुलो आन्दोलन हुन्छ अरे, बालेनलाई भाग्नु पर्ने पनि त्यो समय पाउँदैन।
ला भोलि
अहिलेदेखि चाहिँ हेलिकप्टर तयार गरेर राख भन्ने व्यक्ति चाहिँ मिराज ढुङ्गाना, त्यो जेनजीका भगौडा।
ए हो, त्यस्ता त्यस्ता भगौडाले भनेर हामी पत्याइँदैन। कुन चाहिँ आउने त्यस्ता भगौडासँग पछि लाएर र वाउ तिमीले त भने त अब त उसलाई चाहिँ भाग्न पर्ने स्थिति आउँछ, किनभने सबैले पद पाए, उसले पद नपाएको आक्रोश हो। काङ्ग्रेसमा गएर फुत्त बनिहाल्छु कि भनेर काङ्ग्रेसमा लागेको थिएँ, त्यहाँबाट लप्प खाएँ, अनि यता गएँ, यता नि लप्प खाएँ, काहीँ नपाएपछि अब बालेन सरकारको विरोध गरे भने चर्चामा आउन खोजेका हुन्। 23 गते उनी सडकमा आयो भने जेनजीले मात्र होइन, जेनजीका बाउआमालाई सुद्धा उनलाई लखट्छन्, ढुक्क भन्नुहोस्।
कहिले पत्रकार पक्राउ हुन्छ, कहिले ग्यासको अभावले सडकमा सिलिन्डर लिएर बाहिर आउनुपर्ने अवस्था हुन्छ। आज भोलि फेरि पत्रकार किशोर श्रेष्ठलाई चाहिँ एउटा भिडियो फोटो चाहिँ सार्वजनिक गर्यो भन्ने आरोपमा चाहिँ उहाँलाई पक्राउ गरेर चाहिँ थुनामा राखिरहेछ र महासङ्घले, पत्रकार महासङ्घले चाहिँ विरोध गरिरहेछ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
कस्तो भने सबभन्दा पहिला त ग्यासको कुरातिर गएँ म, किनभने हामीलाई सधैँ चाहिने चिजमा ग्यासको कृत्रिम अभाव सिर्जना गरेका हुन्। ग्यासको अभाव भएकै छैन र एउटा मान्छे एउटा घरमा लगेर 5वटा ग्यास राखेपछि कृत्रिम अभाव अवश्य पनि हुन्छ। र यहाँ सरकार बालेन सरकारलाई गिराउन भनेर यो गिरोहहरू लागेका हुन्, यो खेल हो। बालेन सरकारले एउटा ग्यासको अभावको कारणले गिराउन खोजेर गिर्दा गिर्दैन, हामी 3 करोड जनताले गिर्न पनि दिँदैनौँ, किनभने बहुमत दिएर पठाएको सरकार हो। त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीले भोट हालेर पठाउने, अहिले आएर फेरि सत्ताको लोभ गरेर कोही हङकङ बारेर बाट आएर छैटौँचोटि प्रधानमन्त्री बन्छु भन्ने, कोही दिवा सपना देखेर चारौँचोटि प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने, यो सबै एउटा षड्यन्त्र हो। त्यो षड्यन्त्र नेपाली जनताले पुरा गर्न दिँदैनन्। र त अर्को कुरा दानबहादुर कार्की के अरे किशोर श्रेष्ठ र उसको सरकारको बिचको कुरा गर्नुभयो।
किशोर श्रेष्ठ।
किशोर श्रेष्ठले कसैको पनि महिलाको इज्जत गर्न नसक्ने मान्छेलाई, कुनै पनि मान्छेले महिलाको इज्जत गर्न सक्दैन भने त्यो मान्छे काम लाग्ने मान्छे म मान्दिनँ। किनभने एउटा पत्रकार भने निष्पक्ष तरिकाले छानबिन गरेर त्यसमा स्पष्ट तरिकाले समाचार सम्प्रेषण गर्नुपर्छ। आफ्नो छोरीको, आफ्नो श्रीमतीको, आफ्नो आमाको चरित्र हत्या गर्यो भने जति रिस उठ्छ अर्काको पनि त्यही हो। र एउटा महिलाको नङ्ग तस्बिर निकालेर जुन आत्महत्या गरेर मरेर गइन्, यो अहिलेको होइन, पहिला कुराको थियो। त्यो बेलामा उहाँलाई किन बचाएर सेभ गरेर राख्यो त्यो कुरा त आफ्नो ठाउँमा छ। त्यसपछि आएर एउटा भिडियो सार्वजनिक भयो, किस खाएको एउटा रासोपाको सांसद र अर्को एकजना व्यक्तिको किस खाएको, त्यो महिलाको पनि चरित्र हत्या भयो कि भएन त्यो पनि बुझ्न जरुरी छ। चौथो अङ्ग हो, कुनै पनि पार्टीगत जाने होइन पत्रकारिता भने, तर लेख्न पाएँ भने जे मन लाग्यो त्यही लेख्न पनि पाइएन र समातेको त यो किस काण्डले जस्तो लाग्छ। फेरि उपसभामुख रुबिना ठाकुरजीको पनि अफेयरको कुरा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाइदिनु हो।
ओ,
यथार्थ छ भनेदेखि छरपष्ट बनाउनु स्वाभाविक हो, किनभने पत्रकारको काम नै यथार्थलाई साथ दिने हो। तर अर्काको चरित्र हत्या गर्न पाइँदैन भन्ने कुरा उहाँले बिर्सिनु भएछ, त्यही कारणले उहाँलाई समाइएको छ। भोलि सत्य तथ्य प्रमाणित भयो भने त उहाँले जेल जीवनै बिताउनुपर्छ, यदि होइन भनेदेखि उहाँलाई रिहा गर्नुपर्छ। किनभने पत्रकारलाई लगेर राम्रो कुराको उत्थान गर्ने पत्रकारलाई लगेर थुन्नु पनि एउटा गैर जिम्मेवारी हो। के हो सत्य तथ्य भोलि पत्ता लाग्छ।
तर महासङ्घले चाहिँ यसको विरोध गरिरहेछ नि।
महासङ्घले विरोधै गर्ने हो भने योभन्दा 2 वर्ष अगाडि कि कति वर्ष अगाडि दुईजना पत्रकारहरूको त्यसरी नै प्रहरी प्रशासनमा जाँदा उहाँहरूले त्यो बेला चाहिँ आपत्ति किन जनाउनु भएन? पत्रकार भने सम्मान हो, उहाँहरूले सम्मान गर्नु पर्थ्यो। किशोर श्रेष्ठको लागि जसरी उहाँहरूले आवाज उठाउनु भएको छ, उहाँ दुईजना पत्रकारको लागि उहाँहरूले कहिले आवाज उठाउनु भयो? कहिले पनि उठाउनु भएन। त्यही कारणले गर्दा नि यहाँ नि पार्टीगत होइन, पत्रकार भने नि चौथो अङ्ग हो, पार्टीमा होइन देशगत जानुपर्ने। तर यहाँ एउटालाई बचाउने र एउटालाई काखा एउटालाई पाखा गर्ने चलनको अन्त्य गरौँ।
जस्तै आशिका तामाङले पनि यो ग्यासकै सम्बन्धमा पनि अब आफ्नै सरकारको पनि विरोध गरेको जस्तै आभास भइरहेको थियो।
हजुर,
यो आशिका तामाङले संसदमा उभिएर जुन बोल्ने शब्दहरू छ नि, उहाँले अलिकति ज्ञानको अभाव भएर बोलिरहेको हो कि?
म चाहिँ त्यो मान्दिनँ, किनभने सत्यलाई सत्य भने के हुन् आशिका तामाङले?
ग्यासको अभाव सिर्जना भएको देखिएकी छैन, अभाव भएको हो नि। सरकारले जे कुरा गरे नि टेबल ठटाएर वाउ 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 गर्ने भने त सरकार झन् मातेर गइहाल्छ नि। त्यो कारणले गर्दा खबरदारी गर्नु पनि पर्छ सांसदहरूले। आफ्नो पार्टीको भनेर थप्पडी नै बजाउने हो भने त पुरानो पार्टी र अहिले पार्टीमा के फरक भयो? उनले विरोध जनाएको त म चाहिँ ठिक लाग्छ है, किनभने ग्यासको अभाव भएर नेपाली जनता छटपटाइरहेछन्, यसको सुचारू कसरी गर्ने भनेर उहाँले आवाज उठाएको त्यो नराम्रो भन्न मिल्दैन मेरो विचारमा। मेरो आफ्नो व्यक्तिगत कुरा त गर्न पाइयो, तर मैले आशिकाको लागि, उहाँको बचाउको लागि होइन, हरेक कुरालाई हामीले थप्पडी मार्नुपर्छ भन्ने छ। नराम्रो काम गऱ्यो भने बालेन सरकारलाई पनि खबरदारी गर्नुपर्छ, भोलिदेखि साँच्ची नै मौका पनि उहाँहरूले पनि पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
यदि सरकारलाई चाहिँ ढकढकाउने काम चाहिँ आशिका तामाङले गरेको छ भने यतातिर खगेन्द्र सुनारले पनि त भ्रष्टाचार गरेका छन्, जुन पुलिसको मुजा किन्नेदेखि लिएर वर्दी किन्नेसम्ममा चाहिँ आइजिपीले चाहिँ घोटाला गरेको छ भनेर चाहिँ बोल्नुभएको शब्दलाई लिएर चाहिँ अहिले गृहमन्त्रीले चाहिँ खगेन्द्र सुनारमाथि चाहिँ खनिनु भएका छन्।
हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि अब पक्कै पनि केही सुराकी नपाई त खगेन्द्रजीले बोल्नु भएको छैन होला, यसको सत्य तथ्य त प्रमाणित हुन बाँकी नै छ। र अर्को कुरा म खगेन्द्र सुनारजीलाई के उ गर्न चाहन्छु भने, भन्न चाहन्छु भने तपाईँको बोलीमा अलिकति सुधार लाउनुहोस्। तपाईँले बोल्नुभएको सत्य शब्द सत्य भए पनि तपाईँको त्यो उच्चारण गर्ने शैलीले गर्दा त्यो कुरालाई तपाईँले हजुर नमस्कार भन्नु र ओइ के छ भन्नुमा आकाश जमिनको फरक छ। आफूले माया प्रेम गरेर आफूले सम्मान गर्यो भने मात्रै सम्मान पाइन्छ, त्यो कुरा कसैले पनि नबिर्सु। तपाईँको तुच्छ बोली चाहिँ अलिकति सम्हाल्न चाहिँ जरुरी छ। तपाईँ पहिलाको जस्तो माइतीघर मण्डलामा विरोधी भएर आएको मान्छे नि होइन र कुनै न्याय माग्न आउनुभएको मान्छे होइन, तपाईँ सांसद हो। तपाईँलाई जनताले चुनेर सांसद देशको लागि बोल भनेर गरेर पठाएको, देशको लागि काम गर भनेर पठाएको सांसदले बोल्ने शैलीमा चाहिँ अलिकति मिठास ल्याउनुहोस्। जहाँ पनि खरो बोलेर चल्दैन। कुनै चिजलाई हो आगोकोलाई लोहाले लोहा नै काट्छ भने जस्तो आगो ठाउँमा आगो नै ओकल्नुपर्छ। तर आगोमा पनि तपाईँले फेरि पानीमा पनि आगो नै निकाल्न थाल्नुभयो भने त त्यसलाई सही त नेपाली जनताले नै मान्दैन। र पुलिस प्रशासनको कुरालाई सत्य तथ्य प्रमाणित नभइकन त्यसरी आएर अर्कालाई आरोप लाउनु चाहिँ यो पनि गलत हो।
तर खगेन्द्र सुनारलाई के आरोप लागेको छ भने तपाईँ प्रमाणै बिना चाहिँ यसरी चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ आरोप लगाउने चाहिँ राम्रो गर्नु भएन भनेर सुदन गुरुङले पनि अब आइजिपीकै पक्ष लिएर बोल्नु भएका छन्।
होइन, उहाँलाई त अब यहाँ मैले सामाजिक सञ्जालमा देखेँ, सामाजिक सञ्जाल हेर्दै जाने क्रममा रवि लामिछाने सभापतिजीले कारबाहीको दायरामा उहाँलाई तान्दै हुनुहुन्छ अरे भन्ने पनि मैले सामाजिक सञ्जाल चर्पच हजुर, किनभनेदेखि जे मन लाग्यो त्यही बोल्न चाहिँ पाइँदैन।
खगेन्द्र सुनारलाई। ए
सांसद भए भन्दैमा राजाको राँगो फुकेको होइन नि त, जे मन लाग्यो त्यही बोलिदिने, हामी त सांसद हो भनेर घमण्ड देखाउने हो भने नि, यस्तै दम्ब र घमण्ड देखाउने हो भने जसरी केपी शर्मालाई लखेटेका थिए, शेरबहादुर देउवालाई पिटेर हङकङसम्म भाग्न बाध्य गराएको थिए, भोलि रासोपालाई लखट्दैन। नेपाली जनता भने सर्वेसर्वा अरू कोही छ? नेपाली जनता भने भगवान हो, उहाँहरूले पुज्न सिक्नुपर्छ र उहाँहरूलाई थाहा छ कि पक्कै पनि नेपाली जनताको माया प्रेम र उसले गर्दा आज उहाँहरू सदन चलाउनलाई योग्य हुनु भइरहेछ, उहाँहरूको सरकार छ। तर आज भोलि गएर तपाईँहरूले पनि त्यही प्रविधि अपनाउनु भयो भने चाहिँ भोलि तपाईँहरूको पनि त्यही स्थिति आउँछ, त्यसैले सम्हालिनुहोस्।
तर अहिले कहानीमा एउटा नयाँ ट्विस्ट के आएको छ भने अहिलेको लडाइँ भनेको आइजिपी र खगेन्द्र सुनार होइन कि अहिले खगेन्द्र सुनार र अनि सुदन गुरुङ गृहमन्त्रीको चाहिँ युद्ध छेडिरहेको छ। जस्तै अब डिपी अर्यालकोमा गएर चाहिँ खगेन्द्र सुनारले पनि आफ्नो गुनासो पोखेका छन् र अब सुन्नुमा आएका छन् गृहमन्त्रीको पनि पद चाहिँ धरापमा छ भन्ने चाहिँ हल्ला भएको छ। यसमा कतिको सत्य छ तपाईँको जान?
एकदम नै गलत। गृहमन्त्रीलाई कसरी हल्लाउन सक्छ? हाम्रा पहिलाका गृहमन्त्री रमेश लेखक हुन् र हल्लाउने? सुदन गुरुङ हो, सुदन कर्मठ, योग्य र सक्षम र आदर्शवान युवा हुने युवा नेतृत्व। हामी 3 करोड जनताले आऊ सुदन गृहमन्त्री बन, देश उज्यालो बनाउने जिम्मा तिमीहरूको काँधमा छ भनेर हामीले 3 करोड जनताले बहुमतबाट दिएको गृहमन्त्री त्यसै जान्छ भन्न त अफवाह त फैलाउनु परेको नि। बालेन सरकार भोलि ढल्छ अरे। बालेन सरकार के रुख हो, सुकेको रुख हो र ढल्नलाई? ऊ ढले नि, सुकेका रुखहरू ढल्दै गइरहेछन्। अहिले त्यही सुकेको रुख फेरि पलाउँछु कि भनेर छैटौँचोटि प्रधानमन्त्री हुन्छु कि भनेर नेपाल टुप्लुक्क आइपुगेका छन् र दुई चारवटाको भाडामा लिएर आएका मान्छेले wow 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 शेरबहादुरजी जिन्दाबाद भन्न नपाए उहाँले फेरि राजाले नसकेको यिनीहरूले सक्छन्। कसले कसलाई सकेको त त्यो देखिसक्नु भएको छ त। बालेन सरकारले प्रमाण जुटाएर सबजनाको एक एक हिसाब किताब गर्नेछन्।
तर खगेन्द्र सुनारले चाहिँ डिबी अर्याललाई भेट्नुको कारण के हुनसक्छ तपाईँको विचारमा?
हेर्नुहोस्, खगेन्द्र सुनारले किन अब सांसद हुनुहुन्छ, डिबी अर्याल त ऊ सभामुख पनि हुनुहुन्छ, सभामुखलाई भेट्नु त त्यो राम्रो कुरा हो नि। त्यहाँ भएको छलफल आफूले गरेको गल्तीको रियलाइज पनि गर्न सक्नुहुन्छ र मैले गल्ती बोलेछु भनेर पनि भन्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूको भेटघाट त उहाँहरूको सामान्य हो, किनभने रासोपाकै हुनुहुन्छ दुईजना। कामको बाँडफाँडको कुरादेखि लिएर हरेक कुरामा त समन्वय त आफूभन्दा अग्रज मान्छेसँग लिनुपर्छ, त्यो एउटा स्वाभाविक कुरा हो।
भन्नाले तपाईँको विचारमा खगेन्द्र सुनार र सुदन गुरुङको चाहिँ सम्बन्धमा चाहिँ विवाद आएको छैन भन्नु लाग्नुभएको?
हेर्नुहोस्, अब त एकदम विवाद आएको छैन। किन सुदन गुरुङ होम मिनिस्टर हुनुभयो, होम मिनिस्टरले सोध्न पाउने अधिकार हो। आफ्नो सांसदले अपाच्य कुरा गरेपछि र गृह मन्त्रालय अन्तर्गत दानबहादुर कार्की जुन पुलिस प्रशासनमा हुनुहुन्छ उहाँले प्रश्न उठाएपछि त के कारणले तिमीले प्रश्न उठायो भन्ने त्यो त म यहाँ हाकिम भइरहेछु, मैले आफूभन्दा तल मातहतको मान्छेलाई यो केही काम बिग्रियो भने किन यो बिग्रियो, कसरी बिग्रियो भनेर सोध्न पाउने मेरो अधिकारको कुरा हो। त्यही अधिकार युज गरेका हुन् गृहमन्त्रीले। यसमा विवाद लिएर आएर अब सुदन गुरुङको पद धरापमा छ अरे, के अरे सुनुवार खगेन्द्र सुनुवारजी र उसको टकरार परेको छ।
खगेन्द्र सुनार।
यो सबै अफवाह हो। यो चाहिँ नेताका झोले जाम्टेहरूले आफ्नो पार्टीलाई वर्चस्व कायम गर्नलाई यो खेल खेलेका हुन्।
तर हावा नचलिकन पात त हल्लिँदैन कतै पनि। त्यस कारणले म के भन्दैछ भने खगेन्द्र सुनारले जसरी भनौँ न दानबहादुर कार्कीलाई आइजिपीलाई चाहिँ जुन 3 करोडको चाहिँ घरमा चाहिँ पैसा हरायो भनेर चाहिँ यो सार्वजनिक भयो। अब यसको चाहिँ हिसाब किताब त अब खोज्नु त खगेन्द्र सुनारले चाहिँ राम्रै कुरा गरेको हो नि।
पक्कै दिनुपर्छ, पक्कै पर्छ, राम्रो कुरो होइन, त्यो खोज्नु पनि पर्छ। कुनै पनि वर्दीमा बसी भन्दैमा जे जति गर्न पाइँदैन। हामीले विश्वास कसलाई गर्ने भने वर्दीमा बसेको मान्छेलाई। हामी कहीँ झगडा परिरहेको छ भने एउटा पुलिस मात्र आएर ठिङ्गो उभियो भने हामी तितर बितर हुने। हामी त्यो आशाको केन्द्रबिन्दु भने हामी पुलिस प्रशासन र आर्मीलाई लिएका छौँ, किनभने उहाँहरूबाट हामी सुरक्षा हुन्छौँ भन्ने छ। तर सुरक्षा निकायबाट पनि कुनै गडबड भयो भने त औँलो उठाउनु पर्छ नै, किनभने सांसदले नउठाए, मन्त्रीले नउठाए, गृहमन्त्रीले नउठाए, प्रधानमन्त्रीले नउठाएदेखि त हामी सर्वसाधारणले उठाउने त कुरा भएन।
हो हो हो
यो सोधपुछ गर्नुपर्छ, किन कहाँबाट र कहाँ कसरी आयो, यो त सबै विस्तृत जानकारी र उहाँले प्रमाणसहित म हाम्रो उसबाट यस्तो गद्दारी भएको छैन भनेर दानबहादुर कार्कीले स्पष्टीकरण दिनुपर्छ र उहाँले सफाइ दिन जरुरी पनि छ। सोध्न पाइन्छ, अधिकारको कुरा हो। रामचन्द्र पौडेलजीलाई पनि दाग लाग्यो भने तपाईँले किन गर्नुभयो भन्ने अधिकार सोध्ने हो, पाउनुपर्छ।
हो। हेर्नुहोस् त, विगतका सरकारमा रहँदाखेरि संसदले मन्त्रीले कुनै पनि उच्च पदमा रहेका यस्ता प्रहरी प्रशासनले भ्रष्टाचार गर्दा पनि कहिले क्वेसन गर्नु आँट गरेन। तर हेर्नुहोस् त, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारले चाहिँ आइजिपीलाई पनि जुन घोटाला गरेको समाचार आइसकेपछि चाहिँ उहाँले त्यो एउटा साहस जुटाएर उहाँले क्वेसन गर्नु त उचित हो नि त।
धेरै राम्रो। म त के भन्छु भने क्वेसन डराउने होइन, जब गल्ती गर्नु छैन गल्ती नगरेपछि किन डर?
हो हो
गल्ती गर्ने मान्छेलाई मात्रै डर लाग्छ नि। पहिलाका 36 वर्ष नेताले मजाले लुटेका थिए देश, देशका सिमाना बेचेका थिए, खोला नाला बेचेका थिए, अनि डर थियो भोलि लगेर करप्ट व्यापार र हामीलाई लगेर थुनिदिन्छ कि भन्ने डर थियो र त पो उनीहरूले प्रश्न गर्न सकेका थिएनन्।
हजुर।
अहिलेका गृहमन्त्री, प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू ठग्न आएका होइनन् नि, ठगहरूलाई समाएर जेल हाल्न आएका हुन्। त्यो कारणले गर्दा उहाँहरूले कुनै पनि नराम्रो काम गर्नुभयो भए डराउनु पर्थ्यो, उहाँहरूले नराम्रो कामै गर्नुभएको छैन, डराउनै पर्दैन। जसलाई पनि प्रश्न सोध्ने अधिकार छ, सोध्न पाइन्छ।
जस्तै हिजो अस्तिकै एउटा समाचार पनि थुप्रै भाइरल भइरहेको छ, हरि ढकालले चाहिँ सिंहदरबारको नाम चाहिँ परिवर्तन गरेर अनाम नगर राख्नुपर्छ भन्ने विषयमा विवादमा मुछिनु भएको छ।
उहाँहरूलाई त्यो बोल्ने शैली चाहिँ अलिकति ठिक भएन। यो परम्परा के हो भन्ने कुरा उहाँहरूलाई ज्ञान रहेछ। सांसद त बन्नुभयो, तर सांसद बनेर सांसद भइसकेपछि के बोल्नुपर्छ, प्रशिक्षण कम भयो।
हजुर।
रविजी, तपाईँले दुईचोटि त प्रशिक्षण दिनुभयो, तर प्रशिक्षण कम भयो उहाँहरूलाई।
ए
हरेक मान्छेहरूले संसद भवनमा बसेर बोल्ने कुरा त्यही होइन, देश निर्माण गर्ने, आयोजना परियोजना खोल्ने, त्यसमा देशलाई कसरी उन्नति प्रगति लानुपर्छ भन्ने छैन। अब नाम परिवर्तन, सिंहदरबारको सिंहमा त्यहाँ दुईवटा सिंह देख्नु भएको थियो कि थिएन? यो त जेनजी आन्दोलनमा जलेर गयो, त्यो आफ्नो ठाउँमा छ।
हो
त्यसको एउटा पौराणिक त्यो किंवदन्तीको आधारमा सिंहदरबार राखेको, बानेश्वरमा किन राखेको त?
हजुर
यो बाघ भएर बानेश्वर राखेको हो र? पक्कै पनि होइन नि।
होइन।
यसमा पनि एउटा केही किंवदन्ती भएर नै बानेश्वर भनेर राखेको छ नि त। हरेक ठाउँको आफआफ्नो नि किंवदन्ती छ। उहाँले त्यो बुझ्न सक्नु भएन। उहाँहरूलाई चाहिँ प्रशिक्षणको साह्रै नै कमी भएको जस्तो लाग्यो। हुन त भर्खर राजनीति गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, पक्कै पनि सिकेर पछि गएर उहाँले एक्सक्युज पनि माग्नुहुन्छ होला।
यस्तै सांसदहरूले गर्दाखेरि अस्ति पनि गृहमन्त्रीले पनि हामीलाई चाहिँ यस्तै ओझेलमा राखेर शान्तिहीन यस्तै झगडामा चाहिँ विकासको काममा चाहिँ हामीले गर्नु सकेन, समय दिनु सकेन भने गृहमन्त्रीले पनि चाहिँ खेद प्रकट गर्नु भइरहेको अवस्थामा हेर्नु त हरि ढकालले फेरि सिंहदरबारतिर गएर चाहिँ
एकदम नै। हेर्नु कस्तो भने यहाँ त जहिलेदेखि बालेन सरकारले पद ग्रहण गर्नुभयो, पदभार ग्रहण गर्नुभयो सुदन गुरुङ र बालेनजीले, त्यो बेलादेखि भोलिपल्टदेखि राजीनामाको माग सुरु भइरहेछ।
हजुर, हो
र त्योभन्दा पनि हरेक ठाउँमा झगडा, हरेक ठाउँमा द्वन्द्व, हरेक ठाउँमा जाति जाति बिच लडाइँ, धर्म धर्म बिच लडाइँ गएर सुदनजीले काम गर्ने मौका नै पाउनु भएको छैन। हेर्नुहोस्, आफ्नो देश विकास गर्नलाई यी भ्रष्टाचारीहरूलाई समाउन भनेर उहाँले टाइम नै पाउनु भएको छैन।
हो हो,
अनि सुदन गुरुङजी, मैले त के सोचेको थिएँ भने अस्ति जुन शेरबहादुर देउवाजी फर्केर आउनुभयो, भोलिपल्ट गुड मर्निङमा त पक्कै ठुलो माछा चाहिँ जेलमा जान्छ होला है भन्दा त, तर गुड मर्निङ त गुड मर्निङ, गुड नाइटसम्म पनि केही नआएको देखेर सुदन गुरुङजी किन ओइलाउनु भएछ भन्दा उहाँले काम गर्ने मौकै पाउनु भएको छैन। हिजो भर्खर उहाँ मनकामना माताको आशीर्वाद लिएर र गोरखकाली माताको आशीर्वाद लिएर झन् बलियो वीर गोर्खाली भएर आउँदै हुनुहुन्छ। पक्कै पनि देश उन्नति, प्रगति र समुन्नतितिर लानुहुन्छ।
तपाईँको भनाइ अनुसारले चाहिँ गृहमन्त्री चाहिँ जस्तै मनोकामना गरेर आउनुभयो, गोर्खामा पनि आफ्नो जन्मेको ठाउँमा पनि गएर आउनुभयो, के देवी देवताहरूको आशीर्वाद लिएर आउनुभएको हो त?
हजुर हेर्नुहोस्, हामी किनभने भगवान् मान्ने मान्छे हो, हामी नेपालमा धेरै भगवान्हरू मान्ने, कसैले बुद्धिस्ट मान्छ, कसैले इस्लाम मान्छ, कसैले हिन्दू मान्छ, कसैले मुस्लिम मान्छ, आफआफ्नो धर्म आफआफ्नो प्यारो छ होइन। हामी हिन्दू मान्छौँ, हामी जय पशुपतिनाथ भन्छौँ, अरू अरूले भगवान् एउटै हो, नाम अनेक हो, तर आस्था त छ नि हामीलाई, किनभने सदबाटोमा हिँड्नलाई प्रेरित गर्छ भगवान्ले गर्दा, त्यो पोजिटिभ इनर्जी आउँछ।
हजुर
त्यो कारणले गर्दा हामी भगवान्को पाउमा पक्कै पनि पर्न जान्छौँ। नबोल्ने भगवान्ले हामीलाई गर्ने त केही पनि होइन, तर हामीलाई सजग गराउँछ। ओहो मलाई भगवान्ले केही गर्छ कि भन्ने हामीलाई डर त्रास छ, त्यसैले गर्दा त भगवान् मान्छन्। कसैले अल्लाह भन्छन्, कसैले जय शम्भु भन्छन्, तर भगवान्को त पूजा एउटै हो नि त, भगवान् त नाम अनेक हो।
हजुर हजुर।
त्यही भएर उहाँले आफूले आफूलाई नै एकदम सच्चा बनाउनलाई जानुभएको जस्तो लाग्यो।
जस्तै अब शेरबहादुर देउवा चाहिँ एयरपोर्टबाट चाहिँ आउने क्रममा चाहिँ त्यतिखेर के हल्ला चलेको थियो, अब शेरबहादुर एयरपोर्टमै पक्राउ पर्छ भनेर पनि हल्ला चलेको चाहिँ गाई भएको सुन्नेमा आएको थियो।
हजुर
तर उहाँको लागि त ब्यान्ड बाजा, बाजा गाजा, 5000 कार्यकर्ताको चाहिँ नाच गानाबाट चाहिँ भव्य स्वागतले चाहिँ उहाँको चाहिँ प्रहरीको बिचमा चाहिँ एकदम स्वागत गर्दै उहाँलाई चाहिँ घरतिर लगिएको अवस्था देख्यो नि।
हेर्नुहोस्, मलाई हाम्रो सरकार देखेर हुन त सरकारले जुन कानुन मान्ने सरकार भएको भएर पनि होला, कानुनले अहिले नपक्रिनु, इन्टरपोलबाट नलिएर आउनु भने भएर नै उहाँहरू चुप मुखदर्शन र मौन बस्नु भएको। यसलाई कमजोर नसोच्नुहोस्, पक्कै पनि जब गल्ती गर्छ, गल्ती गरेपछि सजाय भोग्नुपर्छ, आज नभए भोलि, भोलि नभए पर्सि। तर मलाई अचम्म लाग्यो, भदौ 24 गते जब शेरबहादुर देउवाको दम्पतिले पिटाइ खाएर घर जलाएर त्यो बङ्करका बङ्कर पैसा जलाउँदा ती व्यक्तिहरू अहिले सम्मान गर्न जाने व्यक्तिहरू कहाँ गएका थिए? घर जलाउन जानुभयो उहाँहरू नै, पैसा लुट्न जानुभयो बोराका बोरा उहाँहरूले नै ल्याउनु भयो, विदेशी रक्सी घटटट खाएर पनि उहाँहरूले नै कति करोडको कि लाखको रक्सी पनि उहाँहरूले नै खानुभयो त्यहीँ बसेर।
खानुभयो, हो हो।
र अहिले आएर नि फेरि पैसाको डङ्गुर शेरबहादुर देउवाजीले बोकेर ल्याउनु भएको छ भनेर उहाँहरू फेरि पुच्छर लाग्न जानुभयो। दुई चारवटा त भाडामा पनि ल्याउनु भएको रहेछ, हामीले त सामाजिक सञ्जालबाट पनि देख्यौँ। त्योभन्दा पनि एमाले पनि आफ्नो गठबन्धन त उसले गगन थापाजीले गर्नु भएन, अहिलेका सभापति गगन थापाले काङ्ग्रेसका। अब शेरबहादुर देउवा भयो भने गठबन्धन गरेर हाम्रो बहुमत मनाएर हामी सत्ता कब्जा गर्छु भन्ने जुन उहाँहरूको खेलले गर्दा एमाले पनि उ गर्न पुगेछ। माइतीघर मण्डलामा बालेन राजीनामा दिए भन्ने मान्छे पनि म त त्यहाँ देखेँ, म नि सक परेँ। भनेपछि यहाँ सबैलाई चाहिएको रहेछ पद, देशको माया होइन, सबभन्दा पहिला प्रधानमन्त्रीको माया र पदको माया रहेछ भन्ने कुरा देख्यो। दुई चारजनाले थप्पडी मार्दैमा नि कोही राम्रो मान्छे हुँदैन, त्यसको पछाडि किन लागिरहेछन् भन्ने कुरा यसमा ऊ आउँछ। पछि किन आयो भने पैसा जे रहेछ पैसो रहेछ। अब फेरि शेरबहादुर देउवाले क्विन्टलका क्विन्टल पैसा लिएर आयो होला नि, फेरि हामी लुटेर खान पाइन्छ। भोलि शेरबहादुर देउवालाई कथम कदाचित कानुनको घेरामा परेर उनलाई समाउनु गयो भने नि त्यही कार्यकर्ता जुन अस्ति एयरपोर्टमा फुलमाला लिएर गएको थिए तिनीहरू नै फेरि चड्कन हान्न पुग्छन्, हेरिरहनुहोस्।
भन्नाले शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री बन्दै क्रममा चाहिँ उहाँले चाहिँ देश विदेशमा चाहिँ आफूले चाहिँ पैसा चाहिँ जम्मा गरेर राखेकै हो।
जम्मा नगरेदेखि हङकङ जस्तो सिङ्गापुर जस्तो महँगो सहरमा उहाँलाई कसले पाल्यो त? उहाँको ससुराली पक्कै पनि होइन, त्यहाँ ज्वाइँ पालिया जसरी कसले पाल्छ? दुई दिन खानिदिन्छन् आफ्नो आफन्तले, तर यत्रा 5 महिनासम्म पालेर बस्छन्। आफू चुनावमा होमिन नसकेर डरले मास्क लाएर भागेका लोग्ने स्वास्नी अहिले शानदारसँग आए भनेपछि पक्कै नै पक्कै दालमा कुछ काला है भन्ने एउटा उखान छ नि इन्डियाको, पक्कै नै यो हुनसक्छ। यसमा हाम्रो बालेन सरकार एकदम नै लागि परिरहेछ। के हो सत्य तथ्य अब प्रमाणित हुन्छ।
शेरबहादुर 5000 कार्यकर्ताको बिचमा आउँदै गर्ने क्रममा कार्यकर्ताले शेर आयो शेर आयो, अबको प्रधानमन्त्री बाल शेरबहादुर देउवा भन्दै नारा घन्काउँदै सडकमा हिँडिरहेको थियो।
हेर्नुहोस्, तपाईँलाई एउटा कहानी थाहा छ कि छैन? शेर पुरानो जुन बुढो शेरलाई कुकुरले पनि लहर्छ अरे क्या, तपाईँलाई थाहा छ कि छैन? हाम्रो त झन् बालेन सरकार वाउ 34-36 वर्षका पक्षका नवयुग नव जवानहरूले देश चलाएका छन्। अब बुढाहरूको काम छैन क्या, बुढा बाघ बुढो भएपछि नि घाँस खान्छ अरे, घाँस खाने प्रधानमन्त्री चाहियो होइन हामीलाई। हामीलाई त नि देश चलाउने प्रधानमन्त्री चाहियो हो, देश बेच्ने देश पाल पर्ने प्रधानमन्त्री होइन।
हेर्नुहोस् त बुढो बा कसरी जवान जस्तै सिंह बनेर आएर गजिरहेको थियो। त बारदलीमा बसेर चाहिँ के भन्नुभएको थियो भने ज्ञानेन्द्र राजाले त मलाई पक्र्नु सकेन, तिमीहरूले मलाई पक्र्नु सक्छ भनेर गज्रे नि त।
तपाईँले त्यस्तो सुन्नु भएको छ, गरेको थिएँ मैले 20 चोटि सुने, त्यो मैले पत्ता लगाइनँ के बोले के बोले गरेको छ, बुझ्दै बुझिनँ। अनि तपाईँहरूले नै फेरि स्ट्याटस लेख्नुभयो ज्ञानेन्द्रले नसकेको यो बालेन सरकारले सक्छ भनेर तपाईँहरूको स्ट्याटस आएपछि मात्रै मैले थाहा पाएँ, हाँसो पनि लाग्यो क्या। त्यस्तो बोलेको नबुझ्नेले देश चलाउँछन् अब भनेर हामीले पत्याइदिनु पर्ने। रायल सिगान लिएर आएर लरपत्र भएको मान्छेले अब देश चलाउँछन् भनेर थप्पडी मारिदिन जाने हामी नेपाली, हामी नेपाली जस्तो मूर्ख नि अरू कोही पनि छैन क्या। जस्तालाई पनि हामी पैसा पाएपछि ताली पड्काइदिन जान्छौँ। हेर्नु त
जस्तै अब गगन थापाको सभापति पद चाहिँ धरापमा चाहिँ नजाला सक्ने।
कसले भन्यो युवालाई युवाहरूले साथ दिइरहेछन्, दुई चारवटा बुढाहरू आफू पद पाइन्छ कि भनेर शेरबहादुर दाई शेरबहादुर दाई। आज देख्नुभयो कि भएन, एउटा पत्रकार सम्मेलन उहाँहरूले गर्नुभएको रहेछ, त्यहाँ नै त्यहाँ उहाँ लफडा परिसकेका छ, हेर्नुहोस् तपाईँहरूले। त्यसैले गर्दा नि सबैलाई चाहिएको छ पद, शेरबहादुर देउवाजी चाहिएको होइन।
अहिले शेरबहादुरको घरमा चाहिँ 12 किलो खसीको मासु र 800 किलो चाहिँ कुखुराको मासु पाकिरहेछ।
होइन, मासु नै पाकोस्, राँगो नै पाकोस्, भैँसी नै पाकोस्, खसी नै पाकोस्, जे पाके पनि खान त खाइदिन्छु। मैले त गएर भोटमा तपाईँलाई त मैले खुसुको भन्दैछु, जब अस्ति निर्वाचन भएको थियो काङ्ग्रेसको मजाले गएर मासु भात खाएँ, हेर्नुहोस् भोट हालेँ, घन्टीमा घन्टीमा हालेँ, किनभने मैले परिवर्तन चाहेको खाएँ।
अनि भोट चाहिँ कसलाई दियो? ए मासु भात चाहिँ काङ्ग्रेसलाई खानुभयो, भोट चाहिँ घन्टीमा हाल्नुभयो।
हो अहिले पनि त्यो 800 किलो मासु भन्नुभयो नि, हो त्यो मासु भात खाइदिन्छन्, म पानी खाइदिन्छु नि।
होइन, त्यत्रो पैसा कहाँबाट ल्यायो शेरबहादुरले? हेर्नुहोस् त 1200 किलो खसी र 800 किलो कुखुरा भेलामा पनि।
किन उहाँले हेर्नुहोस् सब एउटा चप्पल लाउन नसक्ने हैसियतमा आएको शेरबहादुर देउबाजी अहिले अरबौँ खरबौँको सम्पत्ति, कतिवटा घर छ, उहाँका छोरा र बुहारीको जुन ऊ देख्नु भएको छ ज्यादती, उहाँहरूको मोज मस्तीको जिन्दगी कहाँबाट छ? मेरो छोराले के गरेर खान्छ भनेर भाउजू आरजु भाउजूले भनेकी थिइन्। छोरो त ऊ बाउले कमाएर जति पनि देशबाट लिइहालेछ, खाइरहेछ नि मोज मस्ती गरेर। त्यसैले गर्दा नि उहाँहरूसँग पैसा नि, यो त देखाउने हात्तीको खाने दाँत र देखाउने दाँत हुन्छ अरे, यहाँ खाने दाँत त यसको त आय स्रोत नभएको पैसा जल्यो, त्यो पनि एआईबाट अरे, त्यो पैसा नै होइन नि, एआईले जलाइदिएको पैसा। अनि उहाँहरूको पैसा त विदेशी बैङ्कमा त कति सुरक्षित छ, कति सुरक्षित छ। अनि उहाँहरूलाई के भयो, जति किलो लिएर आएर मासु खुवायो नि भयो। हामीहरूलाई नि बोलाउनुहोस् शेरबहादुर, हामी पनि आउँछौँ तपाईँलाई साथ सपोर्ट दिन, नआए पनि मासु भात खान चाहिँ आउँछौँ।
होइन, यस्ता प्रधानमन्त्री भूभू प्रधानमन्त्रीले विदेशमा चाहिँ कालो धन जम्मा गरेर राखेको छ नि, यो अहिलेको सरकारले त्यहाँबाट ल्याउन सक्ने किन पहल गर्नुभएको छैन?
पक्कै पनि सक्छ। अब पख्नु न, सम्पत्ति शुद्धिकरणको मुद्दा सबलाई लगाएर उहाँहरूको तलब बाहेक इन्कम सोर्स कहाँबाट आएको छ भने एक एक खान तलास गर्दैछ। हामी सोचेका छौँ बालेन सरकार आए आजको भोलि सबै परिवर्तन हुनुपर्छ, बालेन सरकारले सबैको पर्दाफास गर्दैछ, त्यसै हुन्छ। यो त सम्पत्तिको कुरा हो नि, अर्का एक एक केलाउनुपर्छ। जुम्रा जसरी केलाइन्छ नि, जुम्रा टिप्न कति गाह्रो हुन्छ, हो त्यस्तै हो यो प्रमाणहरू जुटाउनलाई बिस्तारो गर्दै हुनुहुन्छ।
हजुर, हो
हामी 36 वर्ष निदाएर बस्छौँ अनि बालेन सरकार 5 महिना के गर्यो, बालेन सरकारले राजीनामा दिए, ग्यास कलाकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ऊ नाकाबन्दी भएको होइन, हामीले दाउरामा पकाएर खायौँ, स्टोभमा पकाएर खायौँ।
हो हो, खाएँ।
अहिले चाहिँ बालेन राजीनामा दिए अरे, बालेनले कृत्रिम अभाव गरायो, यी नेताका झुन्डहरूले कृत्रिम अभाव गराएछन्, लुकाएर बाँडिरहेछ।
अहिले त सरकारले नै ग्यास बाँडिरहेछ उपभोक्तालाई, हेर्नुहोस् त नागरिकलाई।
हेर्नुहोस्, बाँडिरहेछ राम्रो।
हिजो भर्खर त्यहाँ कति हजार त ग्यास चाहिँ बाँडिरहेको थियो नि सिडिओमा।
कति कति लुकाएर एउटै घरमा 5वटा ग्यासको सिलिन्डर भराएर राखेका छन् हेर्नुहोस्, कृत्रिम अभाव गर्नलाई। किनभने आफ्नो नेतालाई टुप्लुक्क ल्याउन पाइन्छ कि भने यो सबै षड्यन्त्र हो। बालेन सरकार गिराउने एउटा गिरोह लागेको छ। हामी सक्सेस हुन दिँदैनौँ। हामी 3 करोड अब बालेन सरकारलाई हामी 23 गते एउटा भगौडाले, जेन्जीको भगौडाले कुरा गर्दै थियो, बालेन शाहलाई 23 गते हामी लखेट्छौँ रे, हेलिकप्टर ठिक पार्नु। भगौडा तिमीलाई चाहिँ लखेट्ने कसले हो?
हो,
जेन्जीहरूले त लखेट्छन् लखेट्छन्, जेन्जीले मात्रै, जेन्जीको बाउ आमा सुद्धा तिमीलाई लखट्नलाई घर घरबाट निस्किन्छन्।
मिराज ढुङ्गालाले भनेछ, मिराज ढुङ्गाले।
बालेन शाहलाई छुने कोसिस गरेर त बालेन शाह भने 3 करोड जनताको मुटु हो, मुटु। बालेन शाहको रौ हल्लाउने कोसिस नगर, 3 करोड जनता घर घरबाट आएर तिमीलाई लखट्न नपरोस्।
अब भदौ पनि अब साउनबाट भदौ आउँदैछ 23-24 गते, 24 गते भन्दा पनि ठुलो आन्दोलन हुन्छ अरे, बालेनलाई भाग्नु पर्ने पनि त्यो समय पाउँदैन।
ला भोलि
अहिलेदेखि चाहिँ हेलिकप्टर तयार गरेर राख भन्ने व्यक्ति चाहिँ मिराज ढुङ्गाना, त्यो जेन्जीका भगौडा।
ए हो, त्यस्ता त्यस्ता भगौडाले भनेर हामी पत्याइँदैन। कुन चाहिँ आउने त्यस्ता भगौडासँग पछि लाएर र वाउ तिमीले त भने त अब त उसलाई चाहिँ भाग्न पर्ने स्थिति आउँछ। किनभने सबैले पद पाए, उसले पद नपाएको आक्रोश हो। काङ्ग्रेसमा गएर फुत्त बनिहाल्छु कि भनेर काङ्ग्रेसमा लागेको थिएँ, त्यहाँबाट लप्प खाए, अनि यता गए यता नि लप्प खाए, काहीँ नपाएपछि अब बालेन सरकारको विरोध गरे भने चर्चामा आउन खोजेका हुन्। 23 गते उनी सडकमा आयो भने जेन्जीले मात्र होइन, जेन्जीका बाउआमालाई सुद्धा उनलाई लखट्छन्, टुक्क भन्नुहोस्।
जस्तै अस्ति शेरबहादुर देउवा बादलीबाट चाहिँ गर्जियो, हिजो भर्खर फेरि केपी शर्मा ओली चाहिँ झापा जिल्ला आफ्नो जाने क्रममा चाहिँ एयरपोर्टमा चाहिँ उहाँलाई चेक जाँच गर्ने क्रममा चाहिँ आज आएर उहाँले के भनेको छ भने म जडिया हो, म गजेडी हो, मैले देश चलाएको छु, मैले भ्रष्टाचार गरेको छु, मैले जहाँ रक्सी खाएको छु भनेर चाहिँ यो बालेन सरकारलाई चाहिँ नाना थरीको गाली गोलौज गरिरहेको थियो केपी शर्मा ओलीले।
उहाँहरूको त्यो बानी नै त्यही हो, नैतिकता नै त्यही हो। अर्कालाई गाली गरेर अर्कालाई होच्याएर त त्यहाँसम्म पुग्नु भएको उहाँहरूको कुरा गरेर हामीले ए वाउ भनेर ताली पिट्न गएका छन्। अरूभन्दा पनि त्यही झापाका जनताले भोट बालेनलाई दिएर 60,000 भोटले बालेन जितेर आएको छ। अब त्यही जनता फेरि ओहो बा अरे, म त के भन्छु भने सबभन्दा पहिला आमालाई सोध्नु जानुहोस्, तपाईँको बा हो कि होइन? तपाईँलाई जन्म दिएको बाउ हो त? बा भनेको छन्, लम्पसार परेका छन्, हाँसो पनि लाग्यो, तर भोट उनीहरूले हालेका छैनन् क्या, अहिले देखाउनलाई हाम्रा बा भनेर गएका छन्। र यो सबै नौटङ्की हो। यहाँ जनताहरू नि बालेनकै सपोर्टरमा छ, देखौटी रूपमा बा बा भनिदिएका छन्, अनि शेरबहादुर देउबाजी हाई हाई भनेका छन्। यो सबै यिनीहरूको नौटङ्की हो। परि आयो भने यिनीहरूले नै फेरि लखट्छन्। किनभने तपाईँलाई केपी शर्मा ओलीको घर कहाँ छ भन्ने थाहा थियो त? पक्कै पनि थिएन नि। कसले जलाउनु गयो त? उहाँहरूकै कार्यकर्ताले गए। शेरबहादुर देउबाको घर मलाई थाहा थियो त? मलाई थाहा थिएन नि त। कसले जलायो? काङ्ग्रेसकै कार्यकर्ताले जलाए। र अहिले आएर काङ्ग्रेसकै कार्यकर्ताहरूले त्यो लिन गएका भन्ठान्नु भएको छ नि, त्यो जलाउने पनि तिनीहरू, लिन जाने नि तिनीहरू, परि आयो भने फेरि लखेट्ने तिनीहरू नै हुन्छन्।
केपी शर्मा ओलीले के आरोप लगाउनु भएको छ भने अहिलेको ठिटाहरूको हातमा चाहिँ सत्ता पावर गइसकेपछि चाहिँ देश बनाउनेतिर होइन, देशलाई तबाह गर्नेतिर अगाडि बढिरहेको छ, देश बनाउने हामी जस्ता बुढापाकाले देश बनाउँछ भनेर चाहिँ गजिरिरहेछ नि त।
बुढापाकाले भने हरे राम हरे राम गरेर बस्ने बेला हो। किनभने हाम्रै घरमा हेर्नुहोस् न, हाम्रो हजुरबाउहरू विश्राम गरेर बस्छन्, धर्म तीर्थ व्रत गर्छन् र बाउलाई सुम्पिन्छन्। बाउ बुढो हुन्छ, त्यसपछि हामीले छोरालाई सुम्पिन्छौँ। यो त ऊ हो नि। तपाईँहरूले काम गर्न लाग्नु भएको छ, भर्खरको नवयुवकहरू हुनुहुन्छ, युवा युवती हुनुहुन्छ, तपाईँहरू देश चलाउनुहोस्, हामी साथ सपोर्ट दिन्छु मात्र भन्नुभयो भने नि उहाँहरूको हाइट नि धेरै माथि पुग्थ्यो। वाउ, पहिलाका भूतपूर्व प्रधानमन्त्री यति सम्मान हुन्थ्यो नि। तर उहाँहरूलाई अहिले पनि चाहिएको छ सत्ता, अहिले पनि चाहिएको छ कुर्सी। यो कारणले गर्दा नि उहाँहरूलाई अहिले त यति मात्रै गरे, भोलि योभन्दा पनि दर्दनाक नहोस् भन्दै आग्रह गर्छु। किनभने कुनै पनि नेपालीलाई केही हुनु भने हामीलाई नै चित्त दुख्ने हो।
अहिले जुन गगन थापाको सभापति पद धरापमा परेको हो,
एकदम होइन। गगन थापाजीमा दुई चारजना बुढा काङ्ग्रेसीहरू गए भन्दैमा गगन थापालाई साथ छोड्ने छैन। गगन थापा त भिजन भएका मान्छे हुन्, उनी त दाजु भाउजूको फरिया समातेर केही गरी गृहमन्त्री बनाइदिन्छन् कि भनेर लोलोपोतो गरिरहेको थिए। अब उनले पनि राजनीति बुझे, ओहो यो बुढाहरूको धोती समातेर हुँदो रहेछ, अब देश विकास गर्न हामी लाग्नुपर्ने छ, युवा शक्ति एकजुट हुनुपर्ने रहेछ भनेर लागेको छ। गगन थापा नै सभापति हुन्छन् र गगन थापा जसरी निमिट्यान्ने भएको काङ्ग्रेस छ, गगन थापाले अलिकति प्रतिस्पर्धामा चाहिँ रासोपासन ल्याउँछन् है। फेरि
फेरि यतातिर हेर्दाखेरि अदालतले पनि अब शेरबहादुर देउवालाई नै अब भनौँ न यो चुनाव चिन्हहरू, पार्टी चिन्हहरू चाहिँ शेरबहादुर देउवाकै पक्षमा चाहिँ निर्णय गर्छ आउँछ भनेर त बुढापाकाहरू त एकदम खुसी छ नि त।
हेर्नुहोस्, खुसी त अब छोरो पाउँछ कि छोरी पाउँछ भन्ने कुरामा पेटमा बच्चा हुन्जेल तपाईँलाई थाहा हुन्छ छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ, जब जन्मिसकेपछि थाहा हुने हो नि त। त्यो कारणले गर्दा नि बुढाहरूलाई नि अब हुन त अदालत, म के भनेको छु भने बारम्बार मैले बालन सरकारलाई के भन्छु, अदालत सफा गर। 36 वर्षसम्म फोहोर कसिङ गरेर लेउ लागेको थियो, सबभन्दा पहिला अदालत सफा गर। अदालत जहिलेसम्म सफा हुँदैन तहिलेसम्म तिमीहरूले काम गर्न पाउँदैन भनेर बारम्बार उहाँहरूलाई यो अवगत गराइरहेको छु। र अब फोहोरकै आधारमा डिसिजन भयो भने त जे पनि हुनसक्छ, होइन सत्यलाई साथ दिने हो भने पक्कै पनि गगनजीले नै रुख चिन्ह लिएर अगाडि बढ्छन्।
तर बुढापाकाले के भनिरहेछ भने गगन थापाले चाहिँ पार्टी चलाउनु सकेन भने देश कसरी चलाउनु सक्छ भनेर त्यसरी आरोप लगाइरहेछ।
ए पार्टी गगन थापाले पार्टी मात्र होइन देश चलाउने उनको काँधमा पर्यो भने नि देश नि सबभन्दा रासोपा बाहेक नि शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड भन्दा A1 चलाएर देखाइन्छन्। अहिले हाम्रो बालेन शाह त स्पेसल नम्बर 1 मा छन्, त्यसपछिको क्यान्डिडेट भने गगन थापाजी।
यो गगन थापा र रवि लामिछाने 10 दिनपछि चाहिँ उहाँको चाहिँ होटेलमा चाहिँ भेटघाट भएको छ।
हजुर
यसले के सन्देश दिइरहेछ अहिले अब
हेर्नुहोस्, नेता नेता बिच त भेटघाट गर्नु पर्यो। देश र उन्नति प्रगतिको लागि समन्वय नगरिकन कुनै पनि हुँदैन। राजनीति भने नि कस्तो हो भने मैले घरमा घर चलाएको जस्तो होइन नि त, देश चलाउनु त सबैसँग राय सल्लाह लिनुपर्छ। एउटा काङ्ग्रेसको सल्लाह लिनलाई मात्रै, त्यही पनि उहाँहरू त पहिल्यैदेखि नै सहकर्मी हो। रिसको आवेग जसलाई नै हुन्छ, जसले पनि आफ्नो खुट्टा समातेपछि त रिस उठ्छ उठ्छ, त्यो रिसलाई लिएर गएर भएन, देश चलाउनुपर्छ, समन्वय गर्नुपर्छ।
भन्नाले रविको र गगन थापाको भेटघाट चाहिँ एउटा राम्रै सन्देश भनेर बुझ्नु पर्यो।
राम्रै सन्देश। हामीले त कसरी भने नराम्रो नै हो, रविले नै देश कब्जा गर्नलाई यो रणनीति भनेर यहाँ अफवाह फैलाइयो, किनभने बालेन र रविलाई उसमा गर्नलाई नराम्रो बनाइदिनलाई बालेनले रविसँग दुश्मन मोलोस् भनेर यो सबै अफवाह फैलाइयो। रवि भनेको बालेन हो, बालेन भनेको रवि हो। जोसँग पनि बालेनजी गएर कहीँ कुरा समन्वय गरेका छैनन् भने रविजीले त गर्नु पर्यो नि त। एउटा सभापति भइसकेपछि त्यो दायित्व पनि हो, गार्जेन हो, गार्जेनले यो दायित्व निर्वाह गरेका हुन्।
अब यस्तो अवस्थामा बालेन सरकारले 5 वर्ष आफ्नो सरकार चलाउन सक्छ कि सक्दैन?
5 वर्ष मात्रै भन्नुहुन्छ, हामी 20 वर्ष चाहन्छौँ बालेन सरकार, कस्तो 5 वर्ष कुरा गर्नुभयो?
5 महिनामै बालेनलाई फलामको चुरा चपाएको जस्तै अवस्था भइसक्यो।
हेर्नुहोस्, एकदम नै गलत, एकदम नै गलत। यो त भन्न त पाइयो। बालेनजीलाई हामी 20 वर्ष प्रधानमन्त्री दियो भने अनि सिङ्गापुर र स्विजरल्यान्डको घोक्रे भाषण गर्नेहरूलाई अनि बालेन सरकारले नेपाल बनाउने हो, हामीले सिङ्गापुर स्विजरल्यान्ड बनाउने होइन, बालेनले बनाउँछन् भन्ने विश्वास छ। 20 वर्ष दिन्छौँ हामी त।
अब अन्तिममा हामी आइसक्यो। अब जाँदा जाँदा बाँकी रहेको कुरा केही छ भन्ने भन्नुहोस्।
बालेनजी नहडबडाउनुहोस्, 3 करोड जनताको मुटु हो तपाईँ। तपाईँलाई कसैले छुन आयो भने घर घरबाट 3 करोड जनताले त्यस्ता झोले झाम्टेहरूलाई लखेट्छन्। ढुक्क भएर काम गर्नुहोस्, 5 वर्षसम्म हलचल नगरिकन देश विकास गर्नुहोस्।
हस् त, धन्यवाद।
हस्, जय होस्।